नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले निर्वाचन ताका हरेक राजनैतिक दलहरूले व्यक्त गरेका प्रतिबद्धताहरूलाई समेटेर एउटा नयाँ राष्ट्रिय प्रतिबद्धताको चाहिँ खाका तयार पारेको छ। देशको सुशासन र समृद्धिका मूलभूत विषय समेटेर 18वटा बुँदामा तयार पारिएको यो खाकाले समग्र देश कतातर्फ जान्छ, त्यो विकासका दृष्टिकोणले, सुशासनका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले यी विषयहरू समेट्दै गर्दाखेरि यति बेला बहस त्यसैमाथि केन्द्रित छ र सरकारले त्यो खाकालाई सम्बन्धित राजनैतिक दलहरू, संसदमा राष्ट्रिय दलको मान्यता प्राप्त गरेका दलहरूलाई त्यो खाका वितरण पनि गरेको छ। उहाँहरूलाई त्यसका प्रति आफ्नो प्रतिक्रिया दिन भनेर आग्रह गरेको छ। वैशाख 10 भित्र सरकारले यदि सम्बन्धित दलहरूबाट प्रतिक्रिया पायो भने नेपालको विकासको मोडालिटी एउटा एउटा खाका लगभग त्यो 18 बुँदे फ्रेमवर्कभित्र प्राप्त हुनेछ। यसलाई कसरी बुझ्ने? अब सम्बन्धित राजनैतिक दलहरूले त्यसलाई कसरी लिन्छन्? विकास र योजनाका दृष्टिकोणले त्यो 18 बुँदे खाका के हो र यसले के साँच्चै देशको मुहार फेर्ने र नेपाली राजनीतिमा नयाँ मानक अथवा नयाँ संस्कारको स्थापना गर्न सक्छ? कम्तीमा देश विकासका निम्ति, कम्तीमा सुशासनका निम्ति, कम्तीमा परराष्ट्र मामिलालाई ह्यान्डल गर्ने, त्यसलाई चाहिँ अवलम्बन गर्ने दृष्टिकोणका निम्ति देश एकै ठाउँमा छ, राजनीति फेरिए पनि देश चाहिँ एकै ठाउँमा छ भन्ने विषयको सुरुवात यो हुन सक्छ। यसै विषयमाथि मूलभूत रूपमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ उहाँ र प्राध्यापन गर्नुहुन्छ डाक्टर गोविन्दराज पोखरेल। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार जनता।
एकदमै ताजा विषय चाहिँ मलाई सुरुवात चाहिँ नेपाली कङ्ग्रेसबाटै गर्न मन लाग्यो। एक हिसाबले नेता पनि भएको हुनाले, भलै यहाँ आफ्नो बौद्धिकता र पेसासँगै बढी इङ्गेज हुनुहुन्छ। कङ्ग्रेसभित्र अहिले जुन कलह देखिएको छ नि, गगन थापाजी हामी नयाँ भयौँ भनेर आउँदै गर्दाखेरि त्यो पुरानो द्वेष अथवा उहाँहरूभित्र रहेको मनको त्यो कलहलाई चाहिँ शेरबहादुर देउवा पक्ष अथवा पुरानो संस्थापनका प्रति त्यो पोखिराखेको भनेर अलिअलि त्यस्तो देखिन्छ पनि, टिप्पणी पनि त्यो आइराखेको छ।
अलिकति विशेष गरी यो जुन विशेष महाधिवेशन गरेर अधिवेशन गर्नुभएको, विशेष महाधिवेशन गरेर आएको टिम र विशेष महाधिवेशन चाहिँ लिगल होइन, यो अवैधानिक हो भन्ने टिम बिच अलिकति दूरी बढेको जस्तो चाहिँ देखिएको छ।
हो,
अब यसले अलिकति तिक्तता, यो विशेष गरी कम्युनिस्ट पार्टीहरूमा यस्तो हुन्थ्यो, काङ्ग्रेसमा यति धेरै तिक्तता चाहिँ विरलै हुन्थ्यो।
हो,
हुन त पहिला नै भएको शेरबहादुर देउवाले पार्टी फुटाल्ने बेला नै यस्तै भएको थियो। कहिलेकाहीँ यस्तो काङ्ग्रेसमा आइराखेको छ र पछि फेरि यसलाई कुनै हिसाबले समाधान गर्ने हिसाबले गइराखेका छन्, समय लाग्छ।
समानान्तर गतिविधि नै भइराखेका छन्। अहिले त पूर्णबहादुरजी पनि चाहिँ कार्यवाहक सभापतिको हिसाबले आफ्ना धारणाहरू पार्टी यो हो भनेर दिइरहनु भएको छ। उता गगन थापाजी त विशेषबाट आउनै भएको छ।
अब यो दुई तिनवटा छ। एउटा त अब यो सबै ब्याकग्राउन्ड चाहिँ भदौ 23-24 को जुन आन्दोलन भयो त्यसले चाहिँ र यसभन्दा अगाडि काङ्ग्रेस पनि सरकारमा रहँदाखेरि विभिन्न अप्रिय कामहरू भए जुन चाहिँ जनताले मन पराएनन्, त्यो हो।
हजुर
त्यसपछि त्यो विद्रोह जुन 23 गतेको विद्रोह थियो त्यो विद्रोह, त्यसपछि यो निर्वाचनमा हामी विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन माग्ने पक्षले माग्यो, दिनुपर्ने पक्षले दिएन र आफै आयोजना गरेर विशेष महाधिवेशन र सभापति भएर निर्वाचन आयोगले त्यसलाई मान्यता दियो।
हजुर हजुर
अब यता समानुपातिक सांसदहरू सिफारिस गर्ने बेलासम्म पुरानै संस्थापन पक्ष हाबी थियो र अहिले यो चाहिँ कोर्टमा गएको छ। अब कुन आधिकारिक निर्वाचन आयोगले विशेष महाधिवेशनवालालाई दियो, पुरानो संस्थापनलाई चाहिँ अदालतमा गएको हुनाले अब यो अदालतको निर्णय कुरेर बसिरहेछन्। तर पनि दुई तिनवटा चिज चाहिँ यो पार्टीमा एक थरी अब यो अहिलेको परिवर्तनलाई नै आत्मसात गरेर जानुपर्छ। काङ्ग्रेस चाहिँ फर्मली नै विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन हुनुपर्छ भन्ने एउटा जुन मध्यधार हो त्यो चाहिँ वास्तवमा अहिले कमजोर भएको छ।
हजुर कमजोर भएको छ।
मध्यधार चाहिँ किनभने अहिले जताकतै पपुलिजम, एक्सट्रिमिजम मन पारेको हुनाले मध्यधार कमजोर भएको छ।
हो हो
तथापि यदि काङ्ग्रेस भनेको चाहिँ व्यक्तिको होइन, यो पार्टी व्यक्तिलाई हेरेर मान्छे काङ्ग्रेसमा लाग्ने होइन, काङ्ग्रेसमा सिद्धान्त हेरेर राख्ने हो। तपाईँलाई थाहा छ यो परशुनारायण चौधरीहरू यो 36 सालको बहुदल निर्दलको निर्वाचनपछि जब निर्दलले जित्यो त्यसपछि परशुनारायणजीको टिममा 3800 भनिन्छ, उहाँहरू धेरैजना चाहिँ पञ्चायतमा प्रवेश गर्नुभयो र त्यहाँ चाहिँ हामी पञ्चायतमा गएर पञ्चायतमा बहुदलीय राजनीति गर्छौँ अथवा त्यस्तो भनेर जानुभयो।
हजुर,
धेरै त पछि फर्केर आएर वरिष्ठ नेताहरू पनि भइराख्नु भएको छ।
फर्केर आउनु हो,
त्यति बेला चाहिँ बिपीले के भन्नुभयो रहेछ नि, जान्ने साथीहरूलाई म रोक्दैन होइन, काङ्ग्रेस व्यक्तिले होइन, यसले सिद्धान्तले चल्ने पार्टी भएको हुनाले सिद्धान्त मान्नेहरू सबै काङ्ग्रेसमै हुन्छन्। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो अहिलेको झगडा पनि अब यदि सिद्धान्त चाहिँ साँच्चै बिपीकै मान्ने हो भने त यो झगडा गर्नु कुनै उचित छैन, गरेर छैन।
गरिरहन औचित्य छैन। तर अब सतहमा आएका आजसम्मकै घटनाक्रम हेर्ने हो भने कार्यवाहक सभापति पूर्णबहादुरजीलाई कारवाही गर्ने हदसम्म यदि गयो भने चर्चामा आइराखेकै छ। फेरि अर्को फुटको चाहिँ बीजारोपण होला, त्यो सम्भावना देख्नुहुन्छ?
त्योभन्दा संवादतिर लाग्नुपर्ने थियो होइन।
त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँ?
फुट्न त म अलि त्यति सजिलै फुट्दैन कि निर्वाचन अदालतको निर्णय नआउँदासम्म फुट्छ जस्तो मलाई त लाग्दैन।
हजुर
तर पनि अब हिजो सभापति गगन थापाको मैले सुनिराखेको थिएँ, उहाँले म झुकेर गए पनि संवाद थाल्छु, संवाद गर्छु भन्नुभएको थियो।
हजुर,
त्यस कारणले यो कारबाहीमा जाने अब विभिन्न किसिमका अलिकति मन फाट्ने किसिमका गतिविधिभन्दा पनि संवाद गरेर के उपाय हुन्छ चाहिँ मिलाउनलाई त्यतातिर चाहिँ लाग्नुपर्ने थियो।
यसको जरो कहाँनिर देख्नुहुन्छ? यसलाई हामी टुङ्ग्याइहालौँ, धेरै यसमा नअल्मल्यौँ। नयाँ आएको भनिएको कङ्ग्रेसले पुरानालाई सम्मान गर्न नसकेको अथवा त्यसलाई आवश्यक स्पेस दिन नसकेको समस्या हो या पुरानाले यो युवा विद्रोह पछाडिको परिवेशलाई आत्मसात गर्न नसकेको, कुन चाहिँ विषय हो?
यो मैले एकदम राम्रो उदाहरण दिन्छु।
हजुर,
तपाईँ फुलको पातहरू झर्छ, पालुवाहरू उम्रिन्छ होइन, त्यो झरेको पातको मलले त्यो पालुवाहरू हुर्किने मौका पाउँछ होइन।
हो।
त्यसो भएर हरेक ठाउँमा पुराना नयाँको काम लाग्छ, नयाँले पुरानो प्रयोग गर्नुहुन्छ, पुरानाले चाहिँ नयाँलाई सहयोग गर्छ। त्यस कारणले हामीले त्यो परिवर्तनलाई पनि आत्मसात गर्ने र विगतका सम्मान, विगतका जुन योगदानहरूलाई होइन, विगतका गरिएका राजनीतिक लगानीहरूलाई पनि सम्मान गर्न सिक्यो भने पुरानो पुस्ताले नयाँ पुस्तालाई नै हुर्काउँछ।
अभाव चाहिँ के बढी खड्किएको छ यति बेला काङ्ग्रेस?
संवादै खड्केको छ।
ठिक छ डाक्टर साहब, अब हामी यो चाहिँ सरकारले ल्याएका राष्ट्रिय प्रतिबद्धता बनाउन भनेर जुन विषय ल्याएको छ, यसको सैद्धान्तिक पक्षमा नै अलिकति बताइदिनुहोस् न। यो सरकारले एक हिसाबले बडो राम्रो काम गर्यो जस्तो देखिन्छ, कसरी लिने यसलाई?
यस सरकारले यो 100वटा बुँदा ल्याएको सायद तेस्रो बुँदामा हो कि यो बनेको थियो होइन।
यो तेस्रो नम्बर बुँदामै छ
तेस्रो बुँदामा बनेको थियो। के बनेको थियो भने अब सबै दलहरूको जुन घोषणापत्र, बाचापत्र जे भने पनि लाई त्यसलाई समष्टिगतमा देशलाई हितमा हुने चिजहरू चाहिँ समेटेर एउटा कार्ययोजना बनाइनेछ, जुन विस्तृत कार्ययोजना बनाइयो भन्ने थियो।
जे भने। हजुर,
त्यो अनुसार सरकारले बनायो र यो राम्रो सुरुवात पनि हो। यसले गर्दाखेरि अब हुने गतिविधिहरूमा सबैको स्वामित्व हुन्छ। सबैले हामीले ल्याएको योजनाहरू पनि अब कति के कति समेट्यो सबै एनालाइसिस गर्नु त बाँकी नै छ, मैले पनि हामीले हेरेका छैनौँ।
हो
सरकारले अझ थप सुझाव पनि मागेको छ दलहरूसित।
हो हो,
तथापि जुन मस्यौदाको हिसाबले ल्याएको छ दलहरूसित कति एक हप्ताको सुझाव मागेको छ क्यारे, त्यो हिसाबले हामीले चाहिँ के देख्यौँ भने यो राम्रो संस्कारको सुरुवात हो।
जे सुरुवात गर्यो कम्तीमा राष्ट्रिय मान्यता प्राप्त संसदमा रहेका दलहरूलाई उहाँहरूका प्रतिबद्धता र त्यहाँभित्रका राम्रा कुराहरूलाई समेटेर एउटा देशकै प्रतिबद्धता पत्र बनाऊ भन्दाखेरि त राम्रो कुरा देखिन्छ।
अब प्रायःजसो देशको सम्भावनाहरू तिनै नै हुन्।
हो
अब जस्तै मल कारखाना खोल्ने छ, यो अब मलाई थाहा छ 72 सालमै मल कारखाना खोल्ने भनेर आएको थियो, त्यो अहिले पनि छ, सबै दलले राखेका छन् होइन। अब भारतसित व्यापारमा समझदारी गरेर भन्सार सबै कुराहरू चाहिँ त्यहाँ एउटा समझदारी कायम गरेर आन्तरिक उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने भन्ने यिनी भाषा भरेको भने पुरानै कुरा हो।
हो हो,
पर्यटनमा चाहिँ व्यापक रूपमा लगानी गर्ने, यिनी अब पशुपतिनाथदेखि लिएर सबै यसमा पर्यटन गर्ने भन्ने भने त्यो पुरानै कुरा हो। अब एक दुईवटा कुराहरू नयाँ आएको छन् होइन।
त्यो विषयमा हामी आइहालौँ होला। मैले यसैमा टुङ्ग्याइहाल्न खोजेको चाहिँ यसले कम्तीमा अघि मैले भूमिकामा पनि भने जस्तो देश विकासको एउटा नयाँ आधारशिला कम्तीमा सबै राजनैतिक शक्तिहरूले त्यसलाई स्वीकार गरे भनेदेखि त दलहरू, दलका तत्कालका एजेन्डाहरू फरक होलान्, देश विकासको एजेन्डा, परराष्ट्र मामिलालाई कसरी ह्यान्डल गर्ने भन्ने एजेन्डा, सुशासन कसरी कायम गर्ने, जनतालाई डेलिभरी कसरी दिने भन्ने एजेन्डा त लगभग एउटै त हो नि। यसले नयाँ ट्रेन्डको सुरुवात गर्छ
होइन, यो नयाँ ट्रेन्ड सुरु भयो किनभने प्रतिपक्षको पनि घोषणापत्रलाई समेटेका छौँ भनेर सार्वजनिक रूपमै भन्ने हो।
भन्ने हो।
तथापि यसभन्दा अगाडिका अरू दलका पनि घोषणापत्रमा धेरै मिल्छ, कुनै कुनै अलि एक्सट्रिम काल्पनिक हुन्छ, जस्तै 2 वर्षपछि हामी फलफुल र तरकारीमा आत्मनिर्भर हुन्छौँ भनेर नेकपाको सरकारले 74 सालमा भनेको थियो होइन, हामी $5,000 पर क्यापिटल इन्कम बनाउँछौँ भनेर नेकपा एम।
हो,
त्यसैले कुनै कुनै अलिक बढी काल्पनिक गर्न नसकिने एकदम बढी महत्त्वाकांक्षी हुन्छन्।
काल्पनिक
अरू त सबै अब यो आयात, उद्योग, विद्युत यो सबै लगभग मैले पहिला पनि कुन कुन दलले चाहिँ विद्युत चाहिँ निर्यात गर्ने राखेको, धेरै दलहरूले राखेका थिए।
हो,
एउटा दल मैले बिर्सेँ नाम, उसले चाहिँ आफ्नै देशमा खपत गर्नुपर्छ भन्ने किसिमले राखेका थियो। त्यस कारणले निजी क्षेत्रको लगानी सबैले स्वीकार गरेका थिए।
स्वीकार गरेको छ।
त्यस कारणले धेरै चिजहरू सबैको एउटै छ, तर कुनै कुनै नयाँ अहिले ल्याएकोमा वास्तवमा एउटा पनि अलिकति बढी काल्पनिक छ। आगामी 5 वर्षमा चाहिँ हाम्रो पर क्यापिटल इन्कम $3,000 बनाइनेछ भन्ने छ। अब अहिले करिब करिब 1400-1500 डलरको हाराहारीमा छ। अब त्यसलाई डबल बनाउनुलाई त तपाईँको चाहिँ करिब करिब यदि साँच्चै 9-10 प्रतिशतको आर्थिक वृद्धि दर भयो भने बल्ल त्यो डबल हुने हो होइन, त्यो चाहिँ बल्ल 10 वर्षमा हुने हो।
दोब्बर बनाऊ दोहोरो अङ्कको हुँदाखेरि
अब तपाईँ 7% कन्टिन्युस राख्यो 9-10 वर्षमा हुन्छ होइन। अब तर अहिलेको जुन हाम्रो 4 देखि 5 प्रतिशतको आर्थिक वृद्धि दर छ, त्यो आर्थिक वृद्धि दरले त 15 देखि 16 वर्ष लाग्छ हाम्रो पर क्यापिटल इन्कम डबल हुनलाई
यसको सैद्धान्तिक पाटोमा मैले टुङ्गाइ नै हालेँ। कतिपयले चाहिँ होइन यो अरू राजनैतिक दलहरूले तयार पारेका बुँदालाई टपक्क कपी गरेर पेस्ट गरिदिँदैमा यो अलि पपुलारिटीको राजनीति त हुन्छ, तर अब निश्चित सिद्धान्त बोकेर राजनैतिक दलहरूले ती घोषणाहरू ल्याएका हुन्छन्, सबैलाई एकै ठाउँमा राखिदिँदा देख्दाखेरि राम्रो त होला, तर उँट जस्तो हुने पो हो कि भनेर आलोचनात्मक कोण पनि राखेका छन्।
राखे। तर मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको दृष्टिकोणले हेर्दाखेरि धेरै उदार अर्थतन्त्रको हिसाबले धेरै आएका छन्। अलिकति सेन्सिटिभ चाहिँ परराष्ट्र सम्बन्धको बारेमा अलिकति छ, नत्र अन्य क्षेत्रमा हेर्नुभयो भने प्रायःजसो जुन काङ्ग्रेसले लिन्थ्यो आर्थिक क्षेत्रमा चाहिँ उदारीकरण गर्ने, निजी क्षेत्रलाई प्रवर्धन गर्ने, बजार सुशासन कायम गर्ने, त्यो सबै चिज विद्युत चाहिँ हामीलाई बढी भएको विद्युत भारतमा निर्यात गर्ने, खनिजलाई एउटा छुट्टै हिसाबले सेक्टर मान्ने थियो।
हो,
उहाँहरूले खनिज प्राधिकरणै खोलेर चाहिँ यो ढुङ्गा गिटी लगायत सबै फलाम खानीदेखि लिएर देशमा जति पनि खानी छन् तिनलाई एउटा व्यवस्थित गर्ने भन्नु ल्याउनु भएको छ। कुनै उहाँहरूले आफ्नो एजेन्डा पनि राख्नु भएको छ। अब त्यसलाई कसरी काङ्ग्रेसले खनिजलाई छुट्टै एउटा सेक्टर मान्नुपर्छ भन्ने थियो भने उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न प्राधिकरणै ल्याउने भन्नुभएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसको दृष्टिकोणले हेर्नुहुन्छ भने आर्थिक रूपले धेरै अब यसमा रिएक्सन दिनुपर्ने अथवा आलोचना, किनभने हामीले नै अगालेको सिद्धान्तले नै अगालिएको छ धेरै।
उहाँहरूले फलो गर्नुभएको छ। अझ त सजिलो र राम्रो के छ भने कङ्ग्रेसको विगतमा आर्थिकका यी विभिन्न क्षेत्रमा काम गरेकै स्वर्णिम वाग्लेजी त त्यही अहिले यी काम उहाँ लगभग गरिरहनु भएको छ, त्यसैले पनि लगभग मिल्न गयो होला। उहाँहरूले एक नम्बर बुँदामा नै त्यो राख्नु भएको थियो। दोस्रो बुँदाको चाहिँ कृषि पेसाको सम्मान र आत्मनिर्भरताका लागि उहाँहरूले जुन कुरा गर्नुभएको छ, जुन लक्ष्य राख्नु भएको छ, सम्भावना देख्नुहुन्छ? अघि यहाँले एउटा उदाहरण त दिइहाल्नुभयो।
यो कृषि क्षेत्रमा सम्भावना त छन् तपाईँले भने जस्तै रैथाने बालीदेखि लिएर, तर त्यो कृषि क्षेत्रलाई के हुँदो रहेछ भने अनुदान दिएर मात्रै पनि नहुने, त्यसलाई सिँचाइ चाहियो, त्यसलाई विभिन्न इनपुट्सहरू, त्यो पनि त्यो सबैले भनेको त्यसमा कुनै स्पेसल त छैन स्पेसल जुन कृषि क्षेत्रमा, तर पनि पर्यटक र अर्ग्यानिक फार्मिङलाई, पर्यटन क्षेत्रको विकास र अर्ग्यानिक खेतीलाई एकैचोटि जोडेर लग्यो भने चाहिँ सायद त्यो बजारमा अर्ग्यानिक चिज महँगो पर्ने र पर्यटन क्षेत्रमा त्यसको खपत गर्न सकिने भएको हुनाले त्यसरी जोडेर जानुपर्ने थियो।
हजुर हजुर,
तर कृषि क्षेत्रमा अब उही मलको कुरा पुरानै कुरा छन्, खासै भाषा परिवर्तन भए पनि दलहरूले नै भन्ने कुराहरू छन्।
हो। यसमा चाहिँ कम्युनिस्ट धारका नेताहरूले भन्ने गरे चाहिँ जबसम्म देशमा वैज्ञानिक भूमि सुधारको कुरा लागू हुँदैन तबसम्म त कृषिमा आत्मनिर्भर भनेर मात्र हुने कुरा होइन यो भन्नुहुन्छ।
नेपालका कम्युनिस्टहरूको त्यही एउटा समस्या छ, हरेक व्यक्तिको जग्गामा जमिनमाथि अधिकार हुनुपर्छ होइन, परिवारमा पनि जमिनमाथि छोराको पनि छोरीको पनि सबैको अधिकार हुनुहुन्छ भन्दाखेरि यसरी फ्रेगमेन्टेसन जमिन गराउने एकातिर वैज्ञानिक कृषि गर्ने भन्ने, अब वैज्ञानिक कृषि गर्न त तपाईँ चक्लाबन्दी चाहियो, त्यही भएर यो दोधारे काम कुरा कि चक्लाबन्दी भनेपछि तपाईँ जमिनमाथिको अधिकार परिवारमा एउटालाई मात्रै गरौँ, त्यो टप खण्डीकरणै गर्न नपाइने कि संयुक्त स्वामित्वमा राख्नु पर्यो।
हजुर, चाहियो हो।
जस्तै 3 भाइ छोरा छन् भने 3 भाइकै छोरामा स्वामित्वमा हुनु पर्यो, जमिन बाँड्न पाइनु भएन, त्यो रग्दी हुन्छ नि। त्यस कारणले उहाँहरूले भनेको त्यो वैज्ञानिक त्यो अस्पष्ट अपुष्ट त्यो एउटा भाषा रूपमा प्रयोग गरिएको हो। त्यस कारणले वैज्ञानिक खेती गर्न धेरै फरक छ। अलिकति सुरेन्द्र पाण्डे यसमा अलिकति क्लियर हुनुहुन्छ।
हो
उहाँले चाहिँ एउटा पहाडको एउटा फाँटमा एउटा मात्रै खेती गर्ने, ताकि त्यहाँ कृषि वैज्ञानिकहरू जे राख्ने, जस्तै गाई पाल्छन् भने गाई पाल्ने एकैतिर होस्, त्यो तर स्वामित्व सानो सानो छ, सबैलाई एउटै पेसा गर्न लगायो भने त्यहाँ सरकारले दिने सेवामा चाहिँ सजिलो हुन्छ भन्ने उहाँको एउटा आइडिया थियो। धेरैले कृषि क्षेत्रमा त्यस्तो आइडिया पनि ल्याउँछन्।
हो।
अब एउटै फाँटमा कोदो मकै सबै गर्न थाल्यो भने, धान गर्न थाल्यो भने सेवा पाउँदैन भन्ने थियो उहाँको। तर मुख्य कुरा चाहिँ नेपाल अहिले त पछि उहाँहरूले नि रियलाइज गर्नुभयो, यो जमिन चाहिँ जमिनमाथि अधिकारको जुन कुरा उठाएर खेतीयोग्य जमिन जुन खण्डीकरण गरेर गइएको छ, यसले चाहिँ हाम्रो उत्पादकत्व घटेको छ। किनभने मान्छेले अब इकोनोमी अफ स्केलै छैन। तपाईँले एकजना मान्छेले 20 बिघा जमिनलाई ह्यान्डल गर्न सक्थ्यो होला लेबर राखेर उसको व्यवस्थापकीय क्षमताले, अब उसलाई 1 बिघा दियो भने त उसले उसको उत्पादकत्व घट्यो नि, होइन? त्यही भएर तर कृषि क्षेत्रमा जति पनि उहाँहरूले राख्नु भएको छ, दलहरूले पहिले नै भनेका कुराहरू धेरै छन्।
तर अब आत्मनिर्भर अर्थतन्त्र बनाउने, कृषिलाई आत्मनिर्भर बनाउने, यहीँभित्र रोजगारी सिर्जना गर्ने धेरै कुरा जोडिएर आउँछन्। अहिले पनि 68% भन्दा बढी नेपालीहरू कृषिमै आधारित छन् भन्दै गर्दा जे विषय आएका छन् त्यो पर्याप्त छन् त कि यसले माइलस्टोनै बनाउँछ?
छैन। आज कृषिमा आत्मनिर्भर भन्ने चाहिँ त धेरै समय लाग्छ, होइन?
हजुर,
तपाईँलाई गर्न सकिन्छ। अब मान्छेले पुरानो तथ्याङ्क कुराहरू भन्छन्, पहिला चाहिँ अब 1 करोड जनसङ्ख्या थियो, पहाडका मान्छेले खान नपाएर मर्थे, होइन?
हो
मधेसको धान भारतमा हुने तिनी कुरा तिनी न्यारेटिभले अहिले काम लाग्दैन। 1 करोड जनसङ्ख्या भएको बेलामा, यही जमिन भएको बेलामा हुम्ला जुम्लातिर प्युठानतिर अनिकाल लाएर कतिले खान पाउने, मालन्युट्रिसन कस्तो थियो, मान्छे मर्थे।
हो हो, खाना नपाएरै मान्छे मर्थे। हो।
त्यस कारणले त्यो कुरा न्यारेटिभ अहिले काम लाग्दैन, त्यो चाहिँ एउटा भावना भन्ने कुरा मात्रै हो। तर हामीले जस्तै स्थानीय तह छ, हेरिकन ऊ आफ्नो फलफुलमा आफै सम्पन्न हुनसक्छ कि होइन? कुनै एउटा फलफुलमा, तरकारीमा त विभिन्न प्रकारको हुनसक्छ नि, पहाडी क्षेत्र भएकोमा त हरेक प्रकारको तपाईँ मेरो गाउँपालिकामा खपत हुने तरकारीको सहर छ। अथवा जस्तै मेरो प्युठान जिल्ला भयो, प्युठान जिल्लामा तपाईँ बिजुवारदेखि तल बजार, जसपुर बजार जानुभयो भने तरकारी कहाँको छ, मेरो जिल्लाको छ कि छैन, होइन? यदि मेरै जिल्ला
बालनजीले त इटहरीमा चाहिँ चुनावी सभामा भाषणै गर्नुभयो भने तपाईँले कहाँको तरकारी आज खाइरहनु भएको छ भनेर।
हो हो भन्नाले त्यो चाहिँ स्थानीय सरकारसितै समन्वय गरेर कृषिमा आमूल परिवर्तन भन्नाले तपाईँ अलिकति चक्लाबन्दी, अलिकति यो अनुदान क्लेम गर्न, ब्याङ्कबाट लोन क्लेम गर्नको लागि पनि मान्छेलाई केही सरकारको सुविधा लिन पनि कन्ट्र्याक्ट फार्मिङ, कसैको जमिन लिनुभएको छ भने त्यसलाई कसरी मान्यता दिने, होइन?
हजुर, ठुलो ठुलो कन्ट्रोभर्सी चाहिँ यहाँ के छ भने कृषिमा अनुदानहरू छन्, तर त्यो अनुदान चाहिँ नामको कृषि अथवा कागजपत्रमा कृषि मिलाउने मान्छेले मात्रै पाउँछन्, वास्तविक किसानले पाउँदैनन् भन्ने छ।
यो त धेरै
यहाँ त योजना आयोगमै बसेर काम गर्नुभएको, नेतृत्व गर्नुभएको।
होइन, हामी छँदाखेरि त्यति धेरै थिएन। कृषिमा चाहिँ ब्याजमा मात्रै अनुदान दिने भनेर हामी योजना आयोगमा हुँदाखेरि ल्याएको एउटा कृषिमा सहुलियत ब्याज दिने भनेर लिएर आएको त्यति बेलाको नीति हो।
हजुर हजुर,
र पछि यो व्यापक स्थानीय तह प्रदेश अनुदान लियो। तपाईँले अहिले पनि हेर्नुहोस्, लुम्बिनी प्रदेशमा 74 सालदेखि अहिलेसम्म यो कोल्ड स्टोरेजलाई दिएको अनुदान र त्यसको इफेक्टिभनेस अहिले गर्नु भने कति बालुवामा पानी खनाइएको छ। मेरै जिल्लामा हेर्नुहोस्, स्थानीय तहहरूले यो भैँसी पालन, बाख्रा पालन, होइन, विभिन्न किसिममा दिएको अनुदान, होइन, हुँदा हुँदा गोरु पालनको लागि पनि अब अहिले आधुनिक युगमा ट्र्याक्टरको लागि पो अनुदान, अब गोरु पालनलाई अनुदान दिने भनेर आइरहेछ, होइन, भनेका त एकातिर एका त गोरु भन्नाले यस्ता यस्ता पपुलिस्टहरू यो चाहिँ दीर्घकालीन रूपमा तपाईँले गरेको लगानीको प्रतिफल कसरी आउँछ, दिगो हुन्छ कि हुन्न भन्ने हिसाबले नहेरिकन दिएका अनुदानले चाहिँ खासै धेरै ठाउँमा, कुनै ठाउँमा होला, समग्रमा हेर्दाखेरि त्यति इफेक्टिभ चाहिँ देखिएको छ।
आधुनिकीकरण गर्ने भन्ने एकातिर, अर्कातिर गोरु पालनलाई अनुदान। अर्को चाहिँ यो चौथो नम्बर बुँदामा ऊर्जा विकास र उपयोग गर्ने आगामी दशकमा 30,000 मेगावाट उहाँहरूले पनि राम्रै ल्याउनु भएको छ। के देख्नुहुन्छ सम्भावना यसको?
अहिले त मैले भने यो सरकारलाई त यति सहिलो छ, यो सरकारले सुशासन कायम गरेर प्रतिफल बाँड्न मौका मिलेछ यो सरकारलाई भन्दाखेरि अब अहिले बनिसकेको छ।
त्यो आधार बनिसकेको छ।
अब यो वर्ष अब असारदेखिको वर्ष हेर्नुभयो भने करिब करिब 800 मेगावाट हुन्छ, त्यसपछिको 1000 मेगावाट हुन्छ, त्यसपछि अरुण थर्ड सकिने बेलामा हेर्नु भने 2027तिरको अन्तिमतिर हाराहारी कहिले हुन्छ, त्यसरी 1500 मेगावाट थपिन्छ। भनेपछि तपाईँ 3500 मेगावाट यो 2-3 वर्षमै थपिन्छ, 3 वर्षमै थपिन्छ। त्यस कारणले
बुढी गण्डकीको उहाँहरूले एउटा मोडालिटी तयार पारिसक्नु।
बुढी त लाग्ला, तर धेरै यस्तो पाइपलाइनमा छन्। यसमा सुशासन कायम गर्ने, निजी क्षेत्रलाई अब stick and carrot, carrot and stick, एउटा प्रोत्साहन पनि दिने तर नियमन पनि गर्ने गर्नुभयो भने हाइड्रो पावरमा त धेरै अगाडि जान्छ। सडक पनि उहाँहरूले जुन पूर्व पश्चिम अहिले फेरि धेरै पछि महेन्द्र राजमार्ग भनेर लिनुभएको छ, त्यसमा कुनै खासै
हो हो, भले यसको आलोचना पनि छ त्यो शब्दावलीलाई लिएर, होइन?
शब्दमा कुनै किनभने हामीले त्रिभुवन विश्वविद्यालय होइन, त्रिभुवन विश्वविद्यालय भनेर अहिलेसम्म नाम भनेको छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको छ, त्यो एउटा नाम राख्दैमा खासै त्यसमा आलोचना गर्नुपर्ने जरुरी छैन होइन।
महेन्द्र माला नै पढाउन थाले भयो नि त अब।
अरू अरू चिज ल्यायो भने तर एउटा नाम चाहिँ महेन्द्र राजमार्ग भनेको थियो।
भलै सरकारले त्यो पछाडि फर्कने सङ्केत गरेको हो कि भन्ने कोणबाट आलोचना आएका होलान्।
त्यति धेरै साँघुरो आलोचना म जान्न, किनभने त्यो चाहिँ धेरै चिज भइरहेछ।
हजुर।
अब नारायणघाटदेखि बुटवलसम्मको भाग सायद 6 महिनामा सकिन्छ, सरकारले हामीले देखाउन मिल्यो।
हो,
त्यसै उताको बाटो पनि बन्दैछ बुटवलदेखि चनौटासम्म होइन, त्यो पनि सायद राम्ररी अहिलेको तेलको समस्या भएन भने 1 वर्षभित्र सकिन्छ, फास्ट ट्र्याक सकिन्छ।
फास्ट ट्र्याककै काम धेरै अगाडि बढिसक्यो।
त्यस कारणले जति पनि पूर्वाधारको बनेको छ, तपाईँ यति धेरै बाटोहरू बनेका छन् स्थानीय तहमा।
हो हो।
मेरै जिल्लाको मेरै गाउँपालिकाको वडा नम्बर 1 मा त्यस्तो पहाडमा 125 किलोमिटर धुले सडक छ जहाँ जिपहरू चल्छन् होइन, रफ रोड छ, त्यति धेरै बाटो बनेको छ नि। यो सबै बनेको चिजलाई राम्रोसँग सुशासन कायम गर्ने, व्यवस्थापन गर्ने र त्यसलाई सुधार गर्यो भने प्रतिफल सरकारले बाँड्न सक्छ। त्यही भएर यो सरकारले हेर्नुहोस् न, 98-99% घरमा विद्युत छ होइन, करिब 80-85% घरमा धाराबाट पानी आउने छ होइन, सेनिटेसन राम्रो छ, हरेक मान्छेले विद्यालय इनरोलमेन्ट भएको छ होइन, हरेकको ब्याङ्क खाता प्रायः जसो भइसक्यो, 753मै गइसक्यो, ब्याङ्किङ प्रणाली यति विस्तार भएको छ।
हजुर।
यो सबै गरिएको चाहिँ अब यत्रो एयरपोर्टहरू बनाएका छन्। बिजनेस एक्टिभिटी सुशासन कायम गऱ्यो भने प्लेनहरू निजी क्षेत्रले जति पनि लिएर आउन सक्छन्।
हो
भन्दाखेरि अलिकति पुराना दलहरूको गल्ती भनेको समन्वय नगर्ने, बढी राजनीति हाबी भयो, सुशासन कायम गरिएन।
हो,
सुशासन कायम गर्दै गर्दै पुराना दलहरूले गरेको विकासको प्रतिफल बाँड्ने
काम मात्रै गर्यो भने पनि यसले क्रेडिट राम्रो पाउने रहेछ।
काम पनि धेरै हुन्छ। तर मेन पुराना दलहरूको कमजोरी भनेको सुशासनै काम गर्ने
यो ऊर्जाकै विषयलाई लिएर पनि अघि यहाँले अलिकति सङ्केत पनि गर्नुभयो, बेच्ने कि यसलाई स्वदेशभित्रै खपत गरेर उत्पादन बढाउने त भन्ने एउटा बहस पनि छ नि।
हो। दुईवटा यसलाई फेरि गाईकै दुध, तपाईँसँग गाई छन् 10वटा गाई, 10वटा गाईबाट तपाईँले दुध आफूले खानुहोस्, बाँकी चाहिँ दही बनाएर दही बेच्नुहोस्, नौनीबाट घिउ बेच्नुहोस् होइन, अब बनाउनुहोस्।
पनिर बनाउनुहोस् होइन।
अब त्यो पनि पुगेन, गरेर पनि बजार छैन भने बाँकी दुधै बेच्नुहोस्। विद्युत पनि त्यही हो, तपाईँले उत्पादन गर्नुहोस्, आफूलाई खपत गर्नुहोस्, उद्योग खोल्नुहोस्, ग्रिन हाइड्रोजन खोल्नुहोस्। अब राम्रोसँग रिलायबल ग्रिड भयो भने यो डेटा सेन्टर यति ऊर्जा चाहिन्छ, न्युक्लियर प्लान्ट चाहिने भयो, हिमालको चिसोमा विद्युत लगेर डेटा सेन्टर राख्ने दुनियाँका मान्छे सुरक्षा दिनुपर्छ, लगानी गर्न आउन सक्छन्।
हो हो हो।
त्यस कारण अब त्यो गर्दा पनि पुगेन भने बाँकी विद्युत भारतलाई दिनुहोस्। त्यो त सैद्धान्तिक रूपले क्लियरै छ नि।
पर्यटकहरूको चाहिँ यो खर्च गर्ने हेबिट बढाउनु पर्यो, झन्डै दोब्बर बढाउनु पर्यो, सङ्ख्या बढाउनु पर्यो नभनिकन अहिले चाहिँ खर्च बढाउनु पर्यो भने।
त्यो तिनीहरूलाई डाइभर्सिफाई गरिदिनु पर्यो, तिनीहरूलाई आउन सजिलो, भिसा लिन सजिलो, पूर्वाधार एकदम सजिलो, तपाईँ विभिन्न ठाउँमा कुर्नु नपर्ने।
हो
त्यसपछि तिनीहरूलाई सुरक्षा, ब्याग बाटामा बिर्से पनि भेटाउने, त्यसपछि इन्सुरेन्ससित लिङ्क गर्नु पर्यो, जुन देशको मान्छे यहाँ उपचारको लागि आउँछ त्यसलाई यहाँको हस्पिटलहरूसित इन्सुरेन्स लिङ्क गरिदिनु पर्यो र विभिन्न डाइभर्सिफाई गर्नु पर्यो।
हो हो।
तपाईँ एक चिज मात्रै होइन कि हिमाल चढेपछि फेरि सौरा जाने होइन, त्यसपछि लुम्बिनी जाने होइन, पूर्वतिर एउटा कल्चरल प्रोग्राम हेर्न जाने, यस्तो किसिमको प्याकेजेसहरू चाहिँ अब यो बहु प्याकेजहरू बनाएर चाहिँ सर्भ गर्ने उनीहरूले लम्बाउन सक्छन्। त्यो चाहिँ व्यापक रूपमा विदेशबाट आउने पर्यटकलाई पहिले प्रि बुकिङमै उनीहरूलाई यो यो अफर छ भनेर देखाइदिएर यो गऱ्यो भने चाहिँ हुन्छ।
तर हाम्रोमा त चाहिँ धेरै विषय होला नि यस्ता ल्याप्सेसहरू। एउटा मात्रै उदाहरण हेर्ने हो भने फेक रेस्क्युका नाममा कसरी लुट्न सकिन्छ भनेर।
हो, त्यो सुशासन, त्यो त्यही मैले भने पहिले धेरै मिस्टेक भयो यही सुशासनको पाटोमा, लगानी भयो, प्रतिफल आउन सुरु गरे, थुप्रै पूर्वाधारका कुराहरू भए, तर त्यहाँ चाहिँ हामीले सुशासन कायम नगर्नाले आयोजनाहरू 10-15 वर्ष हुन सकेनन्, कन्ट्र्याक्ट म्यानेजरमा ख्याल दिएन।
हो
यी सबै कारणले गर्दाखेरि पहिले गरिएको विकासको प्रतिफल पाउँदा पाउँदा पनि जनता असन्तुष्टि भएको हो नि।
हजुर। अर्को एउटा खानी र खनिजहरूको चाहिँ यसको पहिचान गर्ने, उत्खनन गर्ने, दैलेखमा त अब पेट्रोलियम पदार्थको उत्खनन धेरै अगाडि पनि बढिसकेको छ। यो हामीले चाहिँ गर्न सक्ने काम हो अथवा हामी आयातमै निर्भर हुनुपर्ने हो, अथवा कतिपय चाहिँ वैदेशिक इन्ट्रेस्टका यहाँ चाहिँ बडो चाहिँ महत्त्वपूर्ण खानीहरू छन्, विशेष गरी अमेरिकाले यहाँ आँखा गाडिराखेको छ भन्ने कोणका चाहिँ तर्कहरू यहाँले सुनिरहनु भएको छ।
मलाई अब यत्रो दिनसम्म पेट्रोलियम एक्सप्लोरेसन म चाहिँ वास्तवमा एक कक्षा पढ्दाखेरि मैले कपिलवस्तुको विभिन्न ठाउँमा देख्थेँ।
हो
त्यो बाणगङ्गाको नजिकै एउटा त्यहाँ खनिरहेको थिएँ कि पेट्रोलको लागि भनेर। यति धेरै ठाउँ पेट्रोलको एक्सप्लोरेसन भएको छ, अहिलेसम्म त्यस्तो भेटिएको छैन।
हो,
अब नभेटेला त भन्न सकिन्न। अब यो यत्रो एक्सप्लोरेसनबाट नभेटिएको चिज अहिले अमेरिकनहरूले थाहा पाए, हामीले थाहा पाएनौँ भन्ने चाहिँ अब यो नेपालमा यस्ता गोसिप चलिरहेको छन्। नेपाली विश्लेषकहरू फेरि यस्तोमा चाहिँ माहिर छन्।
गसिप चलिरहेको हो
अब युरेनियम पनि उत्तरतिरको युरेनियमको कुरा आइराखेको छ, त्यो कति रिलायबल हो, त्यो कति अथेन्टिक रूपमा चाहिँ त्यसको एक्सट्र्याक्ट गर्न सकिन्छ, अब त्यसको लगानी गरेर प्रतिफल कति प्राप्त छ, त्यो पनि अलिक गर्वकै कुरा भयो।
हो,
त्यस कारणले मान्छेहरूलाई हो संसारमा हामीले दुईटा छिमेकीहरूको हामीले गर्दा हुन सक्ने सुरक्षाको जोखिममा ध्यान दिएर हामीले जुनसुकै लगानीकर्ता पनि ल्याउन सक्छौँ।
हजुर
तर मुख्य कुरा के हो भने तपाईँ छिमेकीसित गडबड गर्नुभयो भने होइन, उक्रेन हेर्नुभयो, रसियासित अलि जोरी खोज्यो, रसियाले पनि त्यहाँ अलिकति थिचोमिचो बढी गर्यो चाहिँ त क्रिमिया नै लगिदियो होइन।
हो
त्यस कारणले हामीले चाहिँ यस्ता खनिजहरू गर्दा विकास गर्दा त्यस्ता क्रिटिकल तपाईँले भने युरेनियमहरू जस्ता, तर अरूमा त त्यति खासै समस्या पर्दैन।
हो,
चाहे पेट्रोलियम भेटौँ हामी, अब मिथेन ग्यास भेटाएको कतिको कमर्सियली भायबल छ दैलेखको अझैसम्म भन्न सकिन्न होइन। फलाम खानी पनि कतिको कमर्सियल भायबल छ, त्यो चाहिँ हामीले निजी क्षेत्रलाई पनि दिनुपर्ने हुन्छ।
यहाँले हजुर ठ्याक्कै विषय हामीसँग समय पनि अलिकति घर्किहाल्यो। बडो महत्त्वपूर्ण भनिएको र अझ कतिपय त अन्तर्राष्ट्रिय चाहिँ अमेरिकाको संसदमा पेस गरिएका रिपोर्टलाई लिएर पनि यो सरकारलाई के च्यालेन्जेस छ भन्ने खालका न्युजहरू एक दुई दिन यता आइ नै राखेका छन्। यदि अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध जे भने पनि यसको सन्तुलन यदि कायम गर्न सकिएन भने यो सरकारले बेहोर्नुपर्ने सबभन्दा ठुलो जोखिम त्यो हो एउटा भनिन्छ।
अहिले
यसलाई कसरी लिने? उहाँहरूले 14 नम्बर बुँदामा यसलाई पनि राख्नु भएको छ।
यो सरकार चाहिँ भयङ्कर क्रिटिकल बेलामा आएको छ डिप्लोमेटिक हिसाबले।
हजुर,
बाहिर मान्छेले नभन्नु म भनिदिन्छु, अब गल्फमा युद्ध भएको छ होइन, त्यसले गर्दा थुप्रै पोलराइजेसन देखिएको छ।
हो,
पाकिस्तानले उता इरानसित पनि कुरा गरेछ, साउदीसित अब डिफेन्स फ्याक्ट गरेछ, त्यहाँबाट मान्छेहरू धेरै फर्केलान्, एउटा त्यो छ। तेल अर्थतन्त्रमा ठुलै असर गर्छ र अमेरिकाको चाहिँ यतापट्टि चाहिँ त्यहाँको लडाइँमा चाइनिजहरू संलग्न छन् र अमेरिकनहरूको किचकिच चाइनिजसित सुरु भइसक्यो।
सुरु भइसकेको छ। हो
भोलि ताइवान एउटा कारण हुनसक्छ। अब भोलि ताइवानमा भोलि चिनले ताइवानलाई फोर्सफुली एकीकरण गर्ने प्रयास हुँदाखेरि नेपाल कतातिर देखिन्छ होइन। र भोलि फेरि यता 1.5 अरब यता 1.5 अरबको जनसङ्ख्या छ ठुलो, यिनको पर क्यापिटा यता 3000 छ यता 30,000 छ, यो 50,000 र यो 15,000 पुग्दाखेरि संसारकै बजार यिनी हुन्छन्, दुईवटा ठुला बजार होइन।
हो
र पश्चिमाहरूको ध्यानै बढी यता हुन्छ। त्यस्तो अवस्थामा यो दुईवटा राष्ट्रको बिच हुन सक्ने अहिले त राम्रै छ, र यी दुईवटा राष्ट्रले पश्चिमासित हुन सक्ने तनाव हुँदाखेरि हाम्रोमा भू राजनीति रूपले कुन खालको प्रभाव पार्छ त्यो हामीले अहिले मैले देखेँ बफर स्टेटबाट चाहिँ होइन यो
हो हो, बफर स्टेट भलै यो सरकारी चाहिँ आधिकारिक पत्रमा भन्ने कि नभन्ने, हामी बफर स्टेट थियौँ कि थिएनौँ भन्ने बहस छुट्टै छ।
नभने थिएन। अब यो यस्ता शब्दहरू चाहिँ कूटनीतिमा प्रयोग गर्दा धेरै ध्यान दिनुपर्छ, यो केटाकेटी खेल होइन।
हजुर, हो,
त्यस कारणले हामीले म त फेरि समदूरी पनि भन्दैन, समदूरी कहाँ छ त? समदूरी तपाईँ चीन, अब चिनको नजिकको एउटा औद्योगिक सहर भनेको 5000 किलोमिटर छ, यहाँ चाहिँ 50 किलोमिटर होला होइन।
सम्भावना पनि छैन सम्भव। हजुर,
त्यसमा
त्यहाँमाथि डाँडा काँडा हिमाल छिचोलेर जानुपर्ने चिन।
समदूरी पनि भन्दैन। त्यसमा हामीले दुईटा चिज ख्याल राख्नुपर्छ। छिमेकी मित्र राष्ट्रहरूको आन्तरिक सुरक्षामा हाम्रो देशमा हुने गतिविधिले केही पनि समस्या उत्पन्न नगरोस्, एउटा त्यो ध्यान दिनुपर्छ। जुनसुकै हिसाबले पनि, हाम्रो हिसाबले बाह्य हिसाबले पनि दुवै देशलाई को आन्तरिक सुरक्षामा हाम्रो देशमा हुने गतिविधिले असर नगरोस्, एक।
हजुर,
दोस्रो कुरा, छिमेकीहरूले हाम्रो देशलाई पनि स्थिर बनाउन सक्यो भने, यो पनि अस्थिरताभन्दा स्थिरतातिर बढी गयो भने उहाँहरूको सुरक्षाको चासो पनि सम्बोधन हुने भएको हुनाले दुवैले चाहिँ विकास गर्दै जाँदाखेरि यो विन विन सिचुएसनमा कुनै हामीलाई भिख मागेर होइन, हामीलाई बजार चाहिएको छ, हाम्रो उत्पादन बेच्नु परेको छ होइन।
हो
त्यस कारणले उहाँहरूले पनि हाम्रो विकासमा पनि चासो दिएर आफूलाई बेफाइदा नगर्ने गरी हामीलाई पनि सँगैसँगै विकासमा लिएर जानुपर्ने हुन्छ। यो दुईवटा नेपालको विकासको चासो उहाँहरूले हेरिदिनु पर्यो, यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ, सहजीकरण गर्न सकिन्छ।
हो
हामीले नेपालको माटोभित्रबाट हुन सक्ने गतिविधिले उहाँहरूको आन्तरिक सुरक्षामा केही पनि नकारात्मक प्रभाव नपारोस् भन्ने यो हेर्नु, यही नै हो हाम्रो चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ हामी अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक सम्बन्ध यसलाई सेन्टर राखेर अब त्यसपछि हामीले बाहिरका देशहरू कसैसित पेट्रोल माग्नु पर्ला, कसैसित के के माग्नु पर्ला होइन, अरू पनि हामीलाई दुईवटा मात्रै अरू देशहरू पनि चाहिन्छ।
उहाँहरूको सुरक्षाको चासो नेपालले हेर्न पर्यो। हो।
त्यस कारणले अब यो विभिन्न टर्म्स एन्ड टर्मिनोलोजी प्रयोग गर्दाखेरि यो भावनामा बगेर होइन, तर त्यसको दीर्घकालीन सोच राखेर त्यसबाट उत्पन्न हुन सक्ने गतिशीलता अथवा असरको गतिशीलतालाई पनि ध्यानमा राखेर
यसमा अलिकति बढी चासो चाहिँ जेनजी आन्दोलनकै क्रममा देखिएका कतिपय गतिविधि र गृहमन्त्री अहिले जो हुनुहुन्छ सुदन गुरुङजी, उहाँको आगमनलाई चाहिँ चीनले सहज रूपमा स्वीकार गर्दैन कि अथवा फ्री टिबेट मुभमेन्ट मार्फत हुने थ्रेटको रूपमा लिन्छ कि भन्ने कोणबाट पनि केही आशंका र प्रश्नहरू जन्मिएका छन्।
होला होला होला। अब त्यो हो, किनभने नेपालले पहिलेदेखि तिब्बतियन शरणार्थीहरूलाई यहाँ बस्न दिएको होइन, अब जावलाखेलमा तिब्बतियन शरणार्थीको ठाउँ नै छ, क्याम्प नै छ।
यसलाई त्यसरी लिनुपर्ने आवश्यकता छ। हो, क्याम्पै छ। हो,
त्यस कारणले एउटा त तिब्बतियनहरूप्रति हाम्रो सद्भाव होइन, र अर्को चाहिँ हाम्रो मित्र राष्ट्रको आन्तरिक सुरक्षामा असर, यो दुइटैलाई हामीले ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। किनभने हाम्रो देशमा त रोहिङ्ग्या पनि छन्, अफगानी पनि छन्, होइन, भुटानी पनि छन्।
भुटानी पनि धेरै समय बसेर गयो। हो,
त्यस कारणले नेपालले एकदम अन्डरस्ट्यान्डिङ मिलाएर होइन, तपाईँ मानवीयताको अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानव अधिकार यो सबैलाई रेस्पेक्ट गरेर तर अर्काको आन्तरिक मामलामा हस्तक्षेप नहुने गरी चाहिँ गतिविधि चाल्नुपर्ने हुन्छ। र को व्यक्ति
अर्काका कतिपय स्वार्थहरूलाई आफू मार्फत लागू हुन नदिने कुरोमा पनि चासो राख्नु पर्यो
कुन व्यक्ति सत्तामा आयो, कुन व्यक्ति एउटा अमुक मन्त्रालयको मन्त्री भयो र त्यसले नेपालको परराष्ट्र नीति नै परिवर्तन गर्छ भन्ने त्यो अर्थ चाहिँ राख्दैन।
भन्ने कुराको अर्थ चाहिँ राख्दैन। अन्तिममा र एकदमै छोटोमा बुलेटमा भन्दाखेरि चाहिँ सरकार सफल हुनका लागि पैसा चाहिन्छ, कहाँ छ त पैसा, कहाँ छ चाहिँ हाम्रो संयन्त्र? संयन्त्र यही हो, वैदेशिक फन्ड छैन, सरकारलाई चाहिँ अब नयाँ चाहिँ टिम छ, विश्वास गर्दैन भन्ने कोणबाट पनि टिप्पणी आइराखेका हुन्छन्।
होइन होइन, स्रोत परिचालनमा त स्रोत परिचालन त हामीले धेरै बढी से बढी निजी क्षेत्रलाई परिचालित गर्नुपर्छ सरकारको, र सुशासन कायम गर्ने तपाईँ लिकेज थुप्रै कन्ट्रोल गर्नुहुन्छ।
एकदमै छोटोमा भन्दा त्यो कतिको देखिन्छ सम्भावना?
सरकारसँग जति पैसा त्यो अनुत्पादक क्षेत्रमा नलगाउनुहोस्, पपुलिजममा होइन, उत्पादन क्षेत्रमा लगाउनुहोस्। र
वैदेशिक लगानीको सम्भावना कतिको देखिन्छ यो सरकारलाई?
त्यसलाई चाहिँ तपाईँले यो ब्युरोक्रेसी, यो फास्ट ट्र्याकमा डिजिटलाइजेसन गर्ने भन्नुभएको छ, सुरक्षा दिनुहोस्, त्यो एउटातिर जानुहोस्। अर्को कुरा चाहिँ ब्युरोक्रेसीलाई चाहिँ धेरै राजनीति नगर्नुहोस् र यसलाई चुस्त राख्नुहोस्, तर निजी क्षेत्रलाई बढी काम दिनुहोस्, बाहिर आउटसोर्सिङ गर्नुहोस्। त्यो भयो भने अहिलेको साधन स्रोतबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर निजी क्षेत्रलाई मोटिभेट गर्नुभयो, चाहे यहाँको अथवा बाहिरको रेभिन्यू त्यसले बढाउन सक्छ अथवा लगानीका स्रोतहरू त्यसले बढाउन सक्छ, त्यसरी जानुपर्छ।
हस् हस् डाक्टर साहब, समय दिनुभयो। उहाँहरूका ती 18 बुँदामा बुँदै पछि हामीले लामो चर्चा त गर्न सकेनौँ, लगभग यसका चाहिँ मूलभूत तत्त्व सङ्केत हो भन्ने निष्कर्ष लगभग आयो।
होइन, यो चाहिँ राम्रो सङ्केत हो।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकवृन्द, आजको समय सकियो। आज हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।